थियो। यसपालि झार बढेको छ, यसपालि 11 जना खेताला लाउँछु भने जस्तै मैले 2 घन्टा मैले अन्य भाषा गर्थेँ। 2 घन्टा अन्य भाषा गर्दा मलाई परमेश्वर पिताले आशीर्वाद दिनुभएकै हो, तर अझ पनि आशीर्वाद आउनको लागि मलाई समस्या आएकै हो। तर म जसरी धान गोड्यो नि त्यस्तै गरी म पनि पिता, तपाईँ त खेत हुनुहुन्छ, म पनि गोडिन चाहन्छु, म पनि शुद्ध हुन चाहन्छु पिता भनेर हामीले पिता परमेश्वरसँग माग्ने त पिता परमेश्वरले हलक्क उठाइहाल्नुहुन्छ। हाम्रो परमेश्वर पिता त्यस्तो पिता हुनुहुन्छ। त्यसपछि त्यो झारलाई हामी के गर्छौँ भने त्यो झार जब धान सँगसँगै धानलाई स्याहार पाएको छ नि त, उसले त त्यस्तै त्यही स्याहारमा हुर्केको हुन्छ। यसो हेर्दाखेरि पनि त्यो सामा पनि धान जस्तो पनि थोरै थोरै देखिन्छ, तर त्यो किसानलाई थाहा छ, त्यो जुन खेतको मालिक थियो नि उसलाई थाहा छ यो धान मैले रोपेको थिएँ तर यो सामा चाहिँ आफै उम्रेको भनेर। अनि त्यसपछि के गर्नुहुन्छ त, त्यो सामालाई त्यो धानलाई उखलेर के गर्नुहुन्छ त, पोको बनाएर त्यसलाई उँधो मुन्टे बनाएर त्यही त्यो हिलोमा राखिदिनुहुन्छ, त्यसमा गाडिदिनुहुन्छ। अनि पछि भएपछि के हुन्छ त, त्यही झारको त्यो झार कुहिन्छ नि, त्यो झार कुहिएपछि त्यसैको मलले फेरि के हुन्छ त, धानलाई पोषण लाग्छ। अनि हरियो धान भएर अनि ठुला ठुला बालाहरू पाकेर त्यस्तो हुन्छ। तपाईँ हाम्रो जीवन पनि त्यस्तै हो। तपाईँ हाम्रो जीवन पनि त्यही खेत गोडे जस्तो हो। जब हामी परमेश्वरमा मन लगाउँछौँ, परमेश्वरमा पुरै मन लगाउँछौँ, ध्यान लगाउँछौँ, गोड्न पनि हामी त्यहीँ हुन्छौँ। जस्तो खेतलाई बेलामा हामीले गोड्यौँ, बेलामा हामीले मल हाल्यौँ भने के हुन्छ त, हलक्क बढेर ठुलो ठुलो बाला फल्छ नि। त्यस्तै तपाईँ हाम्रो जीवनमा नि धेरै कुरा अन्य भाषा प्रार्थना हरेक कुरामा हामीले मन दियौँ भने परमेश्वर पिताले हामीलाई ठुलो ठुलो आशीर्वाद लिने योग्यको तपाईँ हामीलाई बनाइसक्नुभयो हाम्रो पिताले। त्यस्तो पिता हुनुहुन्छ हाम्रो पिता, चान्चुने पिता हुँदै होइन, हाम्रो पिता त्यस्तो हुनुहुन्छ होइन। पितालाई धन्यवाद येशू मसीहको नाममा। यसरी पिताको वचन चाहिँ हामीले यसरी यस्तो कुराहरू वचन पनि कति छ परमेश्वरको होइन, शास्त्रमा लेखेको छ, धेरै कुरो मनमा लेखेको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा। अघि म्याम हजुरले भन्नुभयो नि, ए त्यो रटेर आएर हुँदैन, जो परमेश्वरले आत्माबाट दिनुहुन्छ त्यही बोल्ने हो भनेर भन्नुभयो नि, त्यही नै हो। कुरो एकदमै सही गर्नुभएको छ। आत्माद्वारा आत्माको पितालाई आत्माद्वारा नै चिन्ने हो, आत्माको पितालाई आत्माद्वारा नै महिमा गर्ने हो। यस्तो परमेश्वर पिता तपाईँ हाम्रो आज साथमा हुनुहुन्छ। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। र म एउटा सानो गवाई भन्न चाहन्छु, पितालाई धन्यवाद। बुद्धि बङ्गाएर कसलाई कसलाई आएको छ हात उठाउनुहोस् त। बुद्धि बङ्गाएर आएको छ, कस्तो दुखाइ हुन्छ त्यो बेलामा? दुख्दैन है। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। मेरो आफ्नै बुद्धि बङ्गाएर आएर हेर्नुहोस्, अब यति बुद्धि पिताले दिँदै हुनुहुन्छ, बुद्धि आएर मलाई यति गाह्रो, मलाई चाहिँ एउटा मात्रै बुद्धि बङ्गाएर आयो, मेरो छोरालाई झन् दुईवटा, आमा छोरा यस्तो दुखाइ है, त्यो दाँत उम्रेको मान्छेलाई थाहा होला, दुखाइ त मुख बन्द गर्नु पनि हुँदैन, मुख बाउनु पनि हुँदैन, त्यस्तो त्यो थियो। र पनि पिता न मैले खाना छोडी, न मैले वचन बोल्न छोडी, न मैले प्रार्थना गर्न छोडी। कत्रो कत्रो समस्या आउँदा त केही होइन भन्छौँ नि, तर आफूलाई दाँत दुखोस् त त्यतिखेर थाहा हुन्छ होइन। पितालाई धन्यवाद येशू मसीहको नाममा। यति दुख्ने होइन, सुत्न नि नपाउने, खाना पनि नपाउने, यति दुख्ने परमेश्वर, म त मेरो निको भएपछि मात्रै म बोल्छु। अस्ति नै शनिबार पनि मलाई दुखिराखेको थियो, तर मैले दुखेको चाहिँ कसलाई भने त पितालाई भने, अनि सन्चो भएको चाहिँ हजुरहरूलाई भने मैले। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यति दुखाइ, यति बाफ्रे, अलिअलि होइन, त्यो दुखाइ त त्यही दाँत उम्रेकोलाई थाहा होला। बुद्धि बङ्गार उम्रिन त सबैको दाँत उम्रिएको छ, र पनि पछि आउने बुद्धि बङ्गारले यति दुःख दिँदो रहेछ, र पनि उसको ठाउँमा ऊ ठिक भइसकेको छ त्यो दाँत पनि। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा होइन। यस्तो महान परमेश्वर पिता, यसरी छोरालाई पनि बुद्धि बङ्गार आएको, झन् दुईवटा उसलाई, मलाई एउटा आएको, आमा छोरा कुरा गर्छौँ अनि फेरि मुख बाउनु भएको छैन, हँसाएर फेरि छोराले अब मम्मीको यति बुद्धि थियो, अब बुद्धि बङ्गार आएपछि कति बुद्धि होला भनेर छोराले पनि हँसाउने, अनि मैले उसलाई भन्ने। त्यस्तो गर्दा गर्दै तर हामीले 2 हप्तासम्म नै हामीलाई दुखो, 2 हप्तासम्म दुखो, तर 2 हप्तापछि चाहिँ त्यहीँ हात राखेर प्रार्थना गरेर चङ्ग्याएपछि त्यो पनि दाँत पनि आयो अनि हामीलाई पनि निको भयो। यस्तो परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा गर्मी त छँदै छैन होइन, यति शीतल भएको छ। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो शरीरको गर्मी हामीले ईश्वरमा नआउँदाखेरि, परमेश्वरले हामीलाई नचुन्दाखेरि हाम्रो जीवन कस्तो थियो। यो गर्मी त के हो र? त्यतिखेर न रातमा निन्द्रा छ न दिनमा भोक छ भने चाहिँ मलाई निन्द्रा पनि थिएन, मलाई डिप्रेसन भइराखेको थियो, मलाई माइग्रेन भइरहेको थियो, मलाई एकदमै त्यो गाह्रो छारे रोगले मलाई ग्रस्त पारिरहेको थियो। त्यहाँबाट घर परिवारको पीडा, यति 14 वर्षभन्दा बच्चा बाँच्दैन, अर्को सन्तान हुँदैन, यावत कुराहरू। त्यसपछि कोख चेन्ज गर्यो भने अर्को सन्तान राम्रो हुन्छ, यो मैले चाहिँ यो भइराखेको श्रीमतीबाट राम्रो सन्तान हुँदैन, ह्यान त्यान यावत कुराहरू कानले सुन्दा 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 डिप्रेसनमा पुर्याएर शैतानले मलाई लडाएको थियो भने पिता आज ढिलै भए पनि तपाईँले मलाई चुन्नु भएर तपाईँले मलाई त्यो दलदले हिलो धापबाट मलाई जुरुक्क परमेश्वर पिताले उठाउनु भयो। आज मेरो परमेश्वर पिताले मलाई हिले धापबाट उठाउनु भएको छ, मलाई स्वर्गको आनन्द खुसीमा मलाई राख्नु भएको छ। म त डाँडामा बसालिएको सहर हो, कसैले पनि त्यसलाई त्यो लुक्न सक्दैन। त्यस्तै पिता म पनि तपाईँको नजरबाट झलझली तपाईँले हेरिराख्नु भएको छ, म पनि लुक्न सक्दिनँ परमेश्वर पिता। राम्रो काम गर्न पनि तपाईँको नजरबाट लुक्न सक्दिनँ, नराम्रो काम गर्न पनि म लुक्न सक्दिनँ। हरेक कुरा तपाईँको सृष्टि हो, तपाईँको दृष्टिमा कुनै कुरा लुकेको हुँदैन पिता। तपाईँले त आनन्दले उज्यालो रातको मध्य रातमा पनि उज्यालो मध्य दिनको जस्तो घाममा तपाईँले झलमल देख्नु भएको छ पिता। मलाई राम्रो काम मात्रै गराउनुहोस् है पिता, मैले नराम्रो काम गर्नु नपरोस् भनेर कोसँग माग्ने त? पितासँग माग्ने, दरिलो प्रार्थना पितासँग माग्ने। मलाई त अन्य भाषा गर्न आएन, मलाई त प्रार्थना गर्न आएन म्याम हजुर, कसरी गर्ने मलाई लेखेर दिनुहोस् भनी भन्नुहुन्छ। तर लेखेर होइन, हृदयबाट गर्नुहोस्, जति आउँछ त्यति गर्नुहोस्। पितासँग आँखा बन्द गरेर उहाँको प्रार्थनामा बस्नुहोस्, जस्तो पिताले दिनुहुन्छ त्यस्तै बोल्न सुरु गर्नुहोस्। जब पिताले दिएको अन्य भाषा हामी बोल्छौँ नि, तर तब सरर जिउमा काँडा उम्रेर ती हामीसँग भएका समस्याहरू सबै पिता परमेश्वरले नष्ट पार्नुहुन्छ। हाम्रो परमेश्वर त्यति महान हुनुहुन्छ होइन। पितालाई धन्यवाद। आश अनि भरोसा कोसँग गर्ने रहेछ त? परमेश्वरसँग। आफूले आफैलाई परमेश्वरको अधीनमा राखेर, आफैले त्यो एकदम परमेश्वरको अधीनमा हिँडेर आफैले ती बाहिरी कुराबाट आफै बच्ने हो होइन, आफै बच्ने हो। नराम्रो कुरा फलानाले भन्यो मैले यो गरेँ होइन, नराम्रो कुरादेखि बच्ने हो, आफै बच्ने हो। त्यो आत्मालाई नत्र के हुन्छ त? चोट पुग्छ, दिमागलाई गरुङ्ग हुन्छ र परमेश्वरको महिमा अघि बढ्नुपर्ने ठाउँमा दुष्ट शैतानले हामीलाई पछाडि पछाडि सारेर त्यसको युक्तिमा डुबाएर त्यसले रिस दिएर त्यसले घमण्ड दिएर त्यसले रोग दिन नै हामीलाई चाहन्छ होइन। त्यो भएर हामी हरेक कुरामा ओर्तिर प्रकृति संसारको कुरा नहेरिकन सिधै परमेश्वरको कुरामा हामी हिँड्ने हो। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। तिमीलाई मैले शैतान त चोर्न र मार्न होइन, तिमीहरूलाई नाश गर्न आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएको छु होइन, प्रशस्तको जीवन दिन म आएको छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यो भएर प्रशस्तको जीवन, राम्रो जीवन परमेश्वर पिताले तपाईँ हामीलाई दिनुभएको छ होइन। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ।